काठमाडौँ महानगरले गरेको नागरिक अभिनन्दन ग्रहण गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले क्रिकेट खेलाडी सन्दिप लामिछानेको नाम लिए। नाम लिए मात्र होइन, आइपिएलबाट नेपाली खेलाडीले भारतसँग सम्बन्ध राख्न सकेकोमा गौरव समेत व्यक्त गरे। मोदीले सभागृहबाट सन्दीपको नाम लिएको केही घण्टापछि रोयल च्यालेन्जर बेङ्गलोर आरसीबी विरुद्धमा पहिलो पटक उनी मैदानमा उत्रिए र ओपनर ब्याट्सम्यानलाई नै पेभिलियन फर्काइदिए। अर्थात् उनले आम अपेक्षालाई साकार पार्दै ठूलो विकेट लिए। सायद यो उनले लिएको जीवनकै सबैभन्दा ठूलो विकेट हो। टिम दिल्लीबाट आइपिएलमा डेब्यू खेलमा नै विकेट लिन सकेकोमा सबैभन्दा धेरै खुसी उनी आफै भए। उनले खुसी व्यक्त गर्दा नगर्दै उनको खेल कौशल देखेर संसार नै एकपटक खुसी भयो। 29 वैशाखको राति सामाजिक सञ्जाल मार्फत उनी एकैपटक भाइरल बने। भाइरल भइसक्दा उनी आरसीबीका क्याप्टेन विराट कोहली विरुद्ध सङ्घर्ष गर्दै थिए। सन्दीपको पहिलो बलमा आरसीबीका पार्थिव पटेलले 1 रन लिए, दोस्रो बलमा रन दिएनन्। फेरि तेस्रो बलमा 1 रन, चौथो बलमा रन दिएनन् र पाँचौँ बलमा सन्दीपले 4 रन दिए। पहिलो ओभरमा उनले जम्मा 6 रन दिए। आफ्नो दोस्रो तथा टिमका लागि तेस्रो ओभर लिएर आएका सन्दीपले पहिलो बलमा विराट कोहलीलाई रन दिएनन्, दोस्रो बलमा 1 रन दिए, त्यसपछि स्ट्राइकमा पटेल आए। उनलाई सन्दीपले 4 रन दिए तेस्रो बलमा। चौथो बलमा भने उनले विराट कोहलीको पार्टनर अर्थात् पटेललाई पेभिलियनको बाटो देखाइदिए। एउटा भयङ्कर विकेट उखेल्न सकेकोमा उनी र उनको टिमका साथै सम्पूर्ण नेपालीहरू एकैपटक खुसी भए। उनका शुभचिन्तक र फ्यानहरू हतार हतार सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउन सक्रिय भए। दिल्ली हार्नुको कारण सन्दीपलाई मैदानमा नउतारेर हो भन्ने एकथरी भारतीयहरूकै समीक्षा समेत सार्वजनिक भयो। जम्मा 4 ओभर बलिङ गरेका लामिछानेले 25 रन दिएर 1 विकेट लिए। 6.25 को इकोनोमीमा उनले 2 चौका र 1 छक्का दिएका थिए। विकेट लिएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा सन्दीप एकैपटक मुख्य शीर्षक बने। संयोग मान्नुपर्छ, उक्त खेलमा कमेन्ट्री गर्न माइकल क्लार्क पुगेका थिए, जो सन्दीपको आदर्श व्यक्ति हुन्। यसरी छाए भारतीय मिडियामा सन्दीप। सामाजिक सञ्जालमा पनि सन्दीपको चर्चा वात्तै बढ्यो। सामाजिक सञ्जालमा प्रचण्डले भनेका छन्, युवा खेलाडी सन्दिप लामिछानेले आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेकोमा हार्दिक बधाई। त्यस्तै डाक्टर बाबुराम भट्टराईले सन्दीपको फोटोसहित ट्विट गरेका छन्, बधाई छ सन्दीप, तिम्रो पहिलो विकेटका लागि हामी गौरवान्वित भएका छौँ। त्यस्तै कमल थापाले लेखेका छन्, सन्दीप सबै नेपाली गौरवान्वित भएका छन्, उत्तरोत्तर प्रगतिको शुभकामना। सामाजिक सञ्जालमा आएका अन्य प्रतिक्रियाहरू यस्ता छन्। नेपाली क्रिकेटले नयाँ इतिहास रचेको छ। 17 वर्षीय लेग स्पिनर सन्दिप लामिछाने संसारकै सबैभन्दा व्यावसायिक क्रिकेट लिग आइपिएलमा छनौट भएपछि नयाँ इतिहास लेखिएको हो। आइपिएल अर्थात् इन्डियन प्रिमियर लिग खेल्ने सन्दीप पहिलो नेपाली खेलाडी बनेका छन्। आइपिएल अक्सनको 276औं नम्बरमा रहेका सन्दीप 20 लाख भारु अर्थात् 32 लाख नेपाली रुपैयाँमा अनुबन्धित भएका हुन्। उनलाई दिल्ली डेयर डेभिल्सले आफ्नो पोल्टामा पारेको हो। उनीसँगै यो टिममा Gautam Gambhir, Glenn Maxwell, Trent Boult लगायत विश्व प्रसिद्ध खेलाडीहरू रहेका छन्। स्याङ्जाको आरुचौर तालपोखरीमा जन्मेका सन्दिप लामिछानेका पिता भारतीय रेलवेमा जागिरे थिए। सन्दीपले नेपाल फर्केपछि चितवनमा रहेको चितवन क्रिकेट एकाडेमीबाट सिक्न र खेल्न थालेका थिए। उनी पूर्व राष्ट्रिय क्रिकेटर राजु खड्काका प्रारम्भिक चेला हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक पुबुदु दशानायकेले सन्दीपलाई एक दिने प्रशिक्षणको क्रममा चितवनमा भेटेका थिए। त्यसपछि उनले आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत राष्ट्रिय टिमको छनौटमा सुपर लिग खेल्ने मौका दिएका थिए। सुपर लिग खेलेका सन्दीप 2016मा 19औं विश्वकप खेल्ने टिममा छनौट भएका थिए। आइसिसीले अन्डर 19 उत्कृष्ट 11 क्रिकेटरको सूचीमा सन्दीपलाई राखिसकेको छ। बङ्गलादेश विरुद्धको अन्डर 19 विश्वकपमा सन्दीपको लेग स्पिनले निकै टर्न लिएपछि कमेन्टरहरूले उनलाई सेन वार्नसँग तुलना गरेका थिए। यसबखत बीबीसी लगायत अन्तर्राष्ट्रिय मिडियाले उनलाई नेपाली सेन वार्न भनेर समाचार लेखेका थिए। विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीपले सन् 2016 अप्रिलमा नेपालमा सम्पन्न भएको नामिबियासँगको आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि खेल्ने मौका पाएका थिए। त्यसयता सन्दीप राष्ट्रिय टिममा लगातार रहेका छन्। राष्ट्रिय टिमको प्रवेशपछि हङकङमा उनले गरेको उत्कृष्ट प्रदर्शन हेरेर अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्क आकर्षित भएका थिए। माइकलले सन्दीपभित्रको प्रतिभा छामेपछि उनलाई अस्ट्रेलिया लगेर पारङ्गत बनाउन मद्दत गरेका थिए। माइकलको निम्तोमा सन्दीप सेप्टेम्बर 2016मा अस्ट्रेलिया पुगेका थिए। अस्ट्रेलिया पुग्ने क्रममा सन्दीपलाई स्वागत गर्न माइकल स्वयं एयरपोर्ट पुगेका थिए। काउलुन कानपुन क्लब अस्ट्रेलियाबाट खेल्ने मौका पाइसकेका सन्दीपलाई आइपिएलको यात्रा सहज हुने कारण पनि उनै माइकल क्लार्क नै हुन्। अझ कतिपयले त सन्दीपका गडफादरको रूपमा समेत उनलाई नै चिनाउन थालेका छन्। सन्दीपलाई सन् 2016 डिसेम्बरमा श्रीलङ्कामा सम्पन्न अन्डर 19 एसिया कपमा नेपाली टिमको कप्तान बनाइएको थियो। त्यसपछि उनले सन् 2017मा एसिया अन्डर 19 विश्वकप छनौटमा पनि नेपाली टिमको कप्तानी गरेका थिए। 2017को अन्डर 19 एसिया विश्वकप छनौटमा सन्दीपले 6 खेलमा कुल 24 विकेट लिँदै प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भए। 24 विकेट लिँदै उनी नेपालका लागि एकै प्रतियोगितामा सबैभन्दा धेरै विकेट लिने खेलाडी बन्न पुगेका थिए। सन्दीपलाई सन् 2017 फेब्रुअरीमा चर्चित बेलायती क्रिकेट म्यागाजिन अल आउट क्रिकेटले विश्वकै उत्कृष्ट युवा क्रिकेटरहरूको सूचीमा सामेल समेत गरेको थियो।